हर हर महादेव।
आज नेपालले जित्छ कि नै?
जित्छ।
जय नेपाल भनिदिनुहोस् त।
जय नेपाल।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ गोवा नेपाली टिभीमा। म प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकवृन्द यति बेला भने फेरि पनि हामी आइसकेका छौँ वानखडे स्टेडियममा। हामी यति बेला नेपालीको भिड देख्न सक्नुहुनेछ, एकदमै एक्साइटेड हुनुहुन्छ। दुई पटक हाम्रो देश अलिकति तल परे पनि आज पक्कै पनि जित्नेछ भन्ने एउटा हौसलाको साथमा चाहिँ उहाँहरूले सपोर्ट गर्नको लागि आउनु भएको छ। एकदमै खुसी लागेको छ। नेपालीहरू हुनुहुन्छ, सबैजना नेपालबाट आउनु भएको छ। यति बेला तपाईँहरूले हेर्न सक्नुहुनेछ, नेपालको झन्डा लिएर हाम्रो देशको झन्डा फरफराउँदै आउनु भएको छ। नेपालीलाई सपोर्ट गर्नेछौँ र नेपाललाई जिताउनेछौँ भन्ने उद्देश्यको साथमा चाहिँ आउनु भएको छ। आज निकै पनि राम्रो हुनेछ र आशा गरौँ आजको खेल एकदमै राम्रो खेल्नुहुनेछ हाम्रो खेलाडी सरहरूले र त्यसै गरी उहाँहरूले पक्कै पनि जित्नुहुनेछ भन्ने आशा गर्न चाहन्छौँ। र उहाँहरूसँग म थोरै थोरै कुराकानी पनि गर्न चाहन्छु। केही छोटो भिडियो तपाईँहरूको माझमा राख्दैछौँ, पुरा भिडियो हेर्नु होला है त। सर हजुरको नाम?
मेरो नाम देवेन्द्र चौहान हो, हामी झापा बिर्तामोडबाट आएको हौँ।
कस्तो लागिरहेछ आज?
एकदम रमाइलो लागिरहेछ, 100% जित्ने भनेर आएका छौँ, जिताउने भनेर आएका छौँ। हस्,
धन्यवाद। हजुरको नाम?
मेरो नाम निरज रिजाल, म इटरीबाट।
कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागेको छ, आज चाहिँ जिताएरै जाने भनेर आएको छौँ हामी चाहिँ।
धन्यवाद। हजुरको नाम?
मेरो नाम प्रदीप पौडेल, सुरुङ्गा।
कस्तो लागिरहेछ?
बबाल।
कस्तो हुन्छ आज?
आज 100% जितिन्छ।
हजुरको नाम?
म दीपक पोखरेल, झापाबाट। झापाबाट।
कस्तो लागिरहेछ र कस्तो लाग्छ आज?
आज हामीले अवश्य जित्छौँ। एउटा कुरा ढुक्क के छ भने आज महाशिवरात्रि हो, हामीले जित्ने निश्चित छ। Thank you.
धन्यवाद। हजुरको नाम?
मेरो नाम गणेश ओली, म चाहिँ रुकुमबाट।
कस्तो लागिरहेछ?
नेपालले चाहिँ जित्छ भन्ने पूर्ण विश्वास छ।
हजुरको नाम?
हेलो नमस्कार, म चाहिँ सुन्दर प्रसाद उपाध्याय, मेरो घर चाहिँ बर्दिया हो। आज नेपालले जित्छ जस्तो लाग्छ।
हजुरको नाम?
नमस्कार, मेरो नाम विजय बाटामगर, मेरो घर चाहिँ रुकुम हो। आज नेपाल जित्छ।
हजुरको नाम?
नमस्ते, मेरो नाम हेराम खड्का, रुकुम पूर्वबाट। जसरी पनि म्याच आज जित्नुपर्छ भने सपोर्टको लागि नेपालदेखि आएको छौँ। धन्यवाद।
हजुरको नाम?
नमस्ते, म मोहन कुमार डाङ्गी, रुकुम पश्चिमदेखि। हिजो अस्तिभन्दा बेटर खेल्ने छ, राम्रो खेल्ने छ, जितिन्छ।
हजुरको नाम?
मेरो नाम अरुण ओली, म रुकुमदेखि हो। जसरी पनि जिताउन आएको हामी।
हजुरको नाम?
मेरो दिल्ली खड्का, रुकुमदेखि आएको। हामी नेपाललाई जिताउने भनेर आएको। जय नेपाल, एकदम नेपाल जित्नुपर्छ।
हजुरको नाम?
नमस्कार, म हेमन्त खनाल, म झापादेखि आएको हो। आज नेपाललाई जिताउन भनेर आएको हो।
हजुरको नाम?
मेरो नाम रमन अधिकारी, म झापाबाट। आज जसरी पनि जितिन्छ। हर हर महादेव।
हजुरको नाम?
मेरो नाम कमल दाहाल, हामी झापाबाट आएका हौँ र आज नेपाललाई हामी जसरी पनि जिताएर जान्छौँ।
हजुरको नाम?
नमस्कार, मेरो नाम रमेश दाहाल, म झापा बिर्तामोडबाट आएको हो। अब आज हामी जसरी पनि नेपाललाई जिताउँछौँ भनेरै होपले आएको छौँ।
हजुरको नाम?
नमस्कार, म प्रेम भट्टराई, म चाहिँ बर्दियाबाट आएको। आज नेपालको मस्ट विन गेम छ, आज जसरी पनि जित्नुपर्छ। बेस्ट अफ लक भन्न चाहन्छु नेपालको टिमलाई।
हजुरको नाम?
प्यास विश्वकर्मा।
आज नेपालले जित्छ कि नै?
जित्छ।
जय नेपाल भनिदिनुहोस् त।
जय नेपाल।
हजुरको नाम?
नमस्ते, म कर्ण केसी, मेरो घर चाहिँ रुकुम हो। म दाङबाट आएँ अहिले चाहिँ। आज शिवरात्रिको दिन विशेष प्रसादको रूपमा चाहिँ जित हुन्छ आज हाम्रो।
हजुरको नाम?
नमस्ते, म ठगेन्द्र देवकोटा, म रुकुम पश्चिमबाट। आज नेपाल जसरी पनि जित्छ, हामी जोस जाँग साथ आएको छौँ, आज जितेरै जान्छौँ।
हजुरको नाम?
नमस्ते, म गोपाल रेउले, रुकुमबाट। सपोर्टर हामी टन्नै छौँ। आज नडराएर नेपालले खेल्नुपर्छ, जित्छ। जय नेपाल।
जय नेपाल। हजुरको नाम?
नमस्ते, म करण खड्का, घर नेपालगञ्ज। आज नेपालले जित्छ भन्ने होपका साथ आएको छौँ। Best of luck Nepal.
धन्यवाद। हजुरको नाम?
नमस्ते, मेरो नाम वीरबाबु केसी, म दाङदेखि। आज चाहिँ नेपालले जित्छ भन्ने पूर्ण आशाको साथ हामी आएको छौँ। नेपाललाई अल the best भन्न चाहन्छु।
मेरो नाम टेकबहादुर थापा, तारापुरदेखि। आज सन्डे, आज सबै नेपाली दर्शक हाम्रो दाजुभाइ सबैलाई स्वागत र राम्रो खेल्नुहुने सबै परिवार जस्तो आफ्नो राम्रो छ।
हजुरको नाम?
मेरो नाम मदन केसी।
घर चाहिँ?
मेरो टिकापुर कैलाली।
अस्तिबाट नै हामीसँगै हुनुहुन्छ र हामीले गेम हेरिरहेका छौँ र आज कस्तो लागिरहेछ हजुरलाई?
आज त सर्वप्रथम सबै नेपाली जनताहरूलाई महाशिवरात्रिको हार्दिक शुभकामना। हजुर परिवारलाई पनि महाशिवरात्रिको हार्दिक। आजको माहौल त यस्तो छ आज, किनकि आज हाम्रो महान हिन्दू धर्मको शिवरात्रिको उपलक्ष्यमा म एउटा नेपाली टिमलाई भगवान्ले बाबा भोलेनाथले उहाँलाई आशीर्वाद दिनुहोस्, शक्ति दिनुहोस्, बल दिनुहोस् कि आज हाम्रो टिमले वेस्ट इन्डिजलाई यसरी पराजित गरिखेर पोइन्टमा जितिखेर यही बधाई छ नेपाल टिमलाई।
पक्कै पनि जित्नेछ आज नेपालले र सबैले विस गर्नु भएको छ।
100% हो।
आशा गरौँ आज शिवरात्रिको दिनमा हाम्रो महादेवले पक्कै पनि शक्ति दिनुहुनेछ भन्ने आशाको साथमा छौँ र यो पछाडिको अपडेटहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईको समस्या हाम्रो समाधान। आइयामी गरौँ।